सो गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि म चाहिँ मिस्टर भित्रीको भाइ रेगा। सो आज चाहिँ म बिहान बिहान चाङ्गु नारायण त्रिशुल डाँडा भन्ने ठाउँमा जाँदैछु होइन। दाइले घरमा कसैलाई पनि भनेको छैन कि मैले। सो म र विष्णु जाँदैछौँ। सो यता चाहिँ हामीसँग विष्णु हुनुहुन्छ।
सो हेलो गाइज, आज चाहिँ हामीहरू चट्ट कसैलाई नभनिकन बिहानको मर्निङ राइड होइन, सानो छोटो मिठो तपाईँहरूलाई देखाउनलाई जाँदैछौँ।
सो अनि अहिले चाहिँ हामी यहाँ चिया खाने टाइपको पसलमा रोकेर चाहिँ यो गोप्रो सोप्रो फिट गर्नु पऱ्यो भनेर राखेँ। क्याफेहरू खोजेको एउटा पनि भेटाएन कि। सो यस यहीँ टक्कसँगले अब गोप्रो सोप्रो सब मजाले लगाएर अनि निस्किनुपर्छ। अनि हामी चिया सिया खाएर एकछिन अनि मस्तले बिहानको मर्निङ राइड स्टार्ट गर्नुपर्छ, हेर्दै जानु होला। अहिले चाहिँ हामी गोप्रो सोप्रो मस्तले चिया सिया खाएर रेडी चाहिँ भइसकेको छौँ होइन। अहिले चाहिँ हामीहरू राधे राधे पुगिसकेको छौँ। के अरे मैले चाहिँ घरमै सुट गर्छु भनिरहेको थिएँ कि अब घरमा अब कसैलाई नभनेर आएको हो नि त, त्यही भएर अनि कसैले थाहा पाउँछ भनेर चाहिँ यहाँ बाहिर आएर चाहिँ इन्ट्रो दिएको हो होइन। सो ल त्यही हो, अब हाम्रो अब राइड चाहिँ अब स्टार्ट हुन्छ। अब चाहिँ म गोप्रोदेखि भ्लग गर्छु। सो अलराइट गाइज, अहिले चाहिँ हामी निस्किसकेको छौँ टक्कसँगले बिहान बिहान। अहिले चाहिँ जोस बिहान बिहान खाली छ त, आनन्द मस्तको राइड भइरहेछ। दाइले चाहिँ अलिक दिन भ्लग गर्न लाइक अलिक हल्का बिजी छ नि त दाइ, त्यही भएर अनि यसो दाइको लागि भनेर बिहान सर आखिर केही काम हुँदैन होइन। हामी चाहिँ जोस धेरै टाढा त होइन, आधी कति यहाँदेखि आधी घन्टा जति 30 मिनट जति लाग्छ होइन विष्णु, 30 मिनट जति लाग्छ यहाँबाट।
आधी घन्टा पलाउँछ
र हामी चाहिँ एकछिन गएर मस्तले बिहानको सनराइज हेरेर मस्तले 9 बजेसम्म खाना खाने गरी फर्किने भने हेरौँ अब के हुन्छ। सही हामी जान ए जम्मा 10 किलोमिटर मात्र रहेछ हौ विष्णु।
यहाँबाट
अँ सो हामीहरू जान लागेको चाहिँ त्रिशुल डाँडा होइन।
2 घन्टा नगर्दै
सो हामीले चाहिँ म्याप स्याप पनि हेरिसक्यौँ, मस्तले सर जानुपर्छ। तपाईँहरू चाहिँ अब हेर्दै जानु अगाडि के के हुनेवाला छ भनेर है।
Shadows creep and doubts take hold. A heavy cloak, a story told of struggles past and battles fought, leaving scars, a lesson taught.
So अहिले चाहिँ हामीहरू टक्कसँगले गाउँघरतिर टाइपकोमा पुगिसकेको छ। त्यहाँबाट टर्निङ लिएको कि है। मेरोमा पेट्रोल पनि 3 डन्डी जति छ, हेरौँ कहाँसम्म पुगाउँछ। तर पुगाउँदा पुगाउँदा घरसम्मै पुगाइदिन्छ होला हौ।
नभए नि अहिले हाल्न पाएँ नि।
सो मेरो सर्भिस गर्नुपर्ने चाहिँ 7500मा हो। टक्कसँगले अब 7400 जति पुगिसक्यो, 7430 सम्म पुग्छ कि आज। अनि टक्क 7500मा सर्भिस गरेर
To the dark, tomorrow's light, a hopeful gleam, a whispered promise, a waking dream. It's always there, just out of sight, a beacon burning ever bright. Even when the night seems long, hold on tight, you'll soon be strong. Tomorrow's light will break the chains, wash away the heartache and the pains.
भर्खर चाहिँ हाम्रो चाहिँ नराम्रैवाला पोपट भयो होइन त विष्णु। मैले चाहिँ भ्लग के अरे गोप्रोदेखि भ्लग गरेर आएर रहेछु भनेर फोटो पो खिचिरहेको रहेछ भने हामी चाहिँ चाङ्गु नारायणको बाटो चाहिँ लागिसकेको छौँ होइन।
In the silence of the night, we drift away through the void of endless stars where shadows play. Ethereal whispers call, guiding us along in this cosmic ballet.
So अब चाहिँ अलि हल्का हल्का अफरोडिङ आइरहेको छ होइन। हुन त अलि नराम्रो बाटो नआउँदा सुन्दरताको त मजा नै आउँदैन नि होइन त।
त्यो त हो,
अगाडितिर बाइकै नजाने मुला बाटो छ भने त तनावै हुन्छ त यार।
त्यही भने हिँड्नै पर्ने रहेछ। ओइ ओइ ओइ, अर्को बाटो आइन्छ
हो खै ए माथिको बाटो चाहिँ रहेछ त नि।
माथिको चाहिँ रहेछ।
फेरि हामी त सायद सो बाटो चाहिँ यो होइन, हामी चाहिँ अर्को पो लाग्दिरह भने यार मासाला थैट। जो हामीहरू डाँडा डाँडा चाहिँ पुग्न लागिसकेको छ होइन। माथि गएर चाहिँ के कस्तो हुन्छ हामी देखाउँछौँ।
ल गाउँघर आइपुग्यो है।
अहिले चाहिँ अलिअलि अफरोड अलिअलि के भन्नु अब अफरोड बाटो नै छ जस्तो लागिरहेछ मलाई। कता कता हेराइन रहेछ, अगाडि हल्का पिच रहेछ। सो फेरि हाम्रो अफरोड चाहिँ स्टार्ट भइसकेको छ।
आनन्दले जे मस्तको भाइ आइरहेछ, मजा आइरहेछ जे होस् कसम यतिको चाहिँ हुनुपर्छ है।
एकदम राम्रै
ओइ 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 तिम्रो छक्कै छैन कोही। सो हामीहरू फेरि पनि रङ बाटो आइसकेको छौँ होइन। अब फेरि यहाँबाट लेफ्ट चाहिँ माथितिर चाहिँ लाग्नुपर्ने रहेछ, हामीहरू चाहिँ अर्को बाटो आइदिरहेको रहेछ। सो अहिले चाहिँ हामी डाँडा डाँडा पुग्न लागिसकेको छौँ, डाँडा पुगिसक्यौँ जस्तो पनि लागिरहेको मलाई कता कता।
के बाटो
जे होस् यहाँ माथि हामी डाँडा चाहिँ पुगिसकेको छौँ होइन। बाटो चाहिँ अझै के अरे हामी अझै आफ्नो हाम्रो डेस्टिनेसनमा चाहिँ पुगेको छैन। कति किलोमिटर बाँकी छ हेर त विष्णु?
जम्मा 1 किलोमिटर
1 किलोमिटर मात्र है। अब यहीँबाट माथि नै हो जस्तो लागिरहेको छ मलाई चाहिँ कता कता।
To the realms beyond our heart's desire. With every pulse the universe sings. Unlock the mysteries that the silence brings.
बबाल छ है गाइजहरू।
डाँडा छ है भन्ने त छ है
आमामामामामामामामा हामी कहाँ हेभनमै आइपुग्यो क्या हो।
है सही छ हौ। तर
Shadows creep and doubts take hold. A heavy cloak, a story told of struggles past and battles fought, leaving scars, a lesson taught. The world feels cold, the path unclear. A whisper says, give in to fear. But deep inside, a tiny spark refuses to surrender to the dark. Tomorrow's light, a hopeful gleam, a whispered promise.
त्यही बाटोमा हिँडिरहेको
जियो सामा कसम ठाउँ चाहिँ बब्बाल छ है गाइजहरू, बब्बाल पुरै साइको बनाइरहेछ हामीलाई त यार।
ए यार सही छ हौ त्यो
जियोस् मर्निङ राइडको लागि चाहिँ एकदम बेस्ट छ भन्छु म त यार। ल यी अगाडि त झन् चौरै जस्तो आयो, खाएँ आएँ क्या मलाई। चट यहाँ त के हुलै छ त, म हाम्रो स्वागतको लागि बसेको हो कि के हो। सो अलराइट गाइज, हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा पुगिसकेको छ भने यस्तो बवाल छ नि होइन।
दामी छ हौ गाइस।
सो तपाईँहरू हेर्नु है त। सो त्रिशुली डाँडा भने त्रिशुल डाँडा चाहिँ यही नै हो होइन। मस्तको छ गाइजहरू नि, तपाईँहरू आएर जे होस् इन्जोय मस्तले। यहाँ अब मन्दिर पनि छैन, मन्दिरको दर्शन पनि गर्नुपर्छ। सो मन्दिर चाहिँ यही नै हो होइन। हामीले चाहिँ दर्शन सर्शन गरिसक्यौँ हल्का फुल्का। तपाईँहरू आयो भने चाहिँ मस्तले जे होस् बस्नलाई आनन्दको भाइब्सको होइन। हामी चाहिँ एकछिन पसल पुगेर चाहिँ यहाँ चाहिँ यति धेरै थियो कि हामी आउने बित्तिकै पुरा कस्तो गरिरहेको थियो नि, हामीले चाहिँ एक प्याकेट बिस्कुट लिएर आएर चाहिँ बिस्कुट खुवाइदिँदैछ हामीले चाहिँ। विष्णुले चाहिँ यहाँ फिड गर्दैछ जे होस्। हो लभली लभली, यसले यो अलिक कमजोर रहेछ। सो यहाँ विष्णुले चाहिँ के अरे यो कुकुरहरूले खुवाउँदै थियो कि यसले झ्याप्पै यहाँ अलिकति किटिक्क पारेको नि।
तगडै रहेछ नि केटो।
अब सुई लाउनुपर्छ हौ साथी, नत्र त हुँदैन हौ। यो कहाँको यही ढाकाले हो, यहीले हो। अब रेबिजको सुई हान्नु परेन त साथी है। जे होस् हामीले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि यहाँ माथि आएर चाहिँ धेरै अब मतलब हुन्छ नि, हाम्रो त नम्बर 1 नै परिसकेको थियो होइन साथी, पोल्युसनमा त काठमाडौँ त त्यस्तो भइरहेको थियो नि त। अनि जे होस् यहाँ आएर चाहिँ मा पुरा सुकुनको सास ल्याए जस्तो फिल भइरहेको छ कि जे होस् एकदम मिठो होइन, हराभरा जङ्गलै जङ्गल, खै के को बास्ना आएको होइन, मस्तको आइरहेको थियो भने कि एकदम मजा बबाल आइरहेको छ। तपाईँहरूलाई पनि आउन मन छ भने टक्कसँगले त्रिशुली डाँडा आउन सक्नुहुन्छ होइन। यति बबाल आइरहेको छ नि मा, झन् यो घाम लागेदेखि त ओ my God पागलै बनाएको छ नि यो घामले त है साथी।
तर बिहानै आएको मजा हो। तर
बिहानै आएको मजा, तर तपाईँहरूलाई आउन मन छ भने चाहिँ होइन टक्क बिहानै नै आउनु होला। बिहानको कस्तो हुन्छ भन्दाखेरि टक्क दिन पनि राम्रो जान्छ के होइन त साथी।
यस।
सो अलराइट गाइज, अब हाम्रो यहाँबाट निस्किने बेला पनि भइसक्यो। हामी चाहिँ एकछिन यहीँ मजाले एकछिन बसेर गीत सित सुन्दै टक्कसँगले अब हामी चाहिँ निस्किने बेला भइसक्यो। अब यही नै हो गाइजहरू भ्यू चाहिँ होइन, मस्तले। सो ल त्यही हो, अब बाटोमा भेट्दै गरौँ ल। अब चाहिँ हामी यहाँबाट निस्केको है, इन्जोय। ल तपाईँलाई पनि घुम्न आउन मन छ भने त्रिशुल डाँडा चाङ्गु नारायण है त।
Storm with the fire in her gaze, a whisper of chaos wrapped in a velvet haze. Her shadow dances close in the dim.
So अहिले चाहिँ हामीहरू अघि अर्कै बाटो आएको थियो, अहिले चाहिँ हामीहरू टक्क यहाँदेखि सर्टकट रहेछ कि। यो पेप्सी कोला जम्मा 11 किलोमिटर, मूलपानी 4 किलोमिटर रहेछ। सो हामीहरू चाहिँ यो बाटो लाग्दैछौँ। चाहिँ विष्णुलाई चाहिँ त्यो के अरे अघि फिड गर्दाखेरि कुकुरले टोकेको थियो, त्यही चाहिँ अब हामी सुई लाउँदैछौँ होइन त विष्णु? कतिवटा हान्नुपर्ने रे अब? कतिवटा हान्नुपर्ने
बाहिरको कुकुरले त।
विष्णु?
हजुर छवटा
कतिवटा लाउनु पर्ने? 6वटा। अब लभली पारामा लाउने होइन त।
ठक नै हान्यो।
सुई हान्नलाई विष्णुलाई चाहिँ ओभर डर लागिरहेको छ अरे।
हजुर टिटानस लिएर नलगाए नि, अघि डर लाग्यो यार, तर धेरै पछि सुई हान्दाखेरि त डर लाग्यो।
हाने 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 पछि थाहा हुन्न है तर।
त्यस्तो दुख्दैन, दुख्यो।
सो फाइनल्ली म चाहिँ अब रुम पुगिसकेको छु। अनि विष्णुलाई चाहिँ मैले छोडेर आइसकेँ। विष्णुलाई छोड्न लागेको भ्लग चाहिँ बनाउनु भएन होइन, के अरे सुई सुई लगायो विष्णुलाई। अनि दाइ चाहिँ यहाँ रुम सफा गर्दै रहेछ नि टक्कसँगले। अब फ्रेस फ्रेस त भइसकेको छ, अब एकछिनमा खानासाना खानुपर्छ। सो अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु। आजको भ्लग हेरेर मन पराइदिनु भएमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। त्यसको लागि good night, bye bye, peace. भोलि पनि फेरि नयाँ भ्लगमा भेट्नेछु म। बाई।